रैथाने बाली सामाजिक तथा आर्थिक मूल्य बोकेका बालीहरू हुन्, जुन मानव भोजन र पशु वस्तुको चारा तथा आहारका साथै औषधिजन्य प्रयोजनका लागि समेत प्रयोग गर्न सकिन्छ। खाद्य तथा पोषण सुरक्षा र बाली विविधीकरणका लागि पनि रैथाने बाली राम्रो मानिन्छ। रैथाने बाली विभिन्न रोग र किरा तथा प्रतिकूल मौसम जस्तै सुक्खा, खडेरी, अनावृष्टि तथा अतिवृष्टि सहन सक्ने विशेषता बोकेका हुन्छन्। रैथाने बाली कुनै ठाउँ विशेषको स्थानीय हावापानीमा पाइन्छ। नेपालका प्रमुख रैथाने बालीहरू छिर्केमिर्के सिमी, मिठे र तिते फापर, भागो, नेपाले भट्ट, सेतो भट्ट, मार्सी धान, पोखरेली जेठो बुढो, घैया धान, जोरायल बासमती, दारमाली, गुडुरा, गौरिया, कोदो, फापर, फुल उठ्ने साना दाना भएको मकै आदि पर्छन्। तथ्याङ्क अनुसार नेपालमा करिब 3,45,000 हेक्टरभन्दा बढीमा कोदो, फापर, चिनो, कागुनो, उवा, जौ, लट्टे लगायतका रैथाने बालीहरू खेती गर्दै आइएको छ। नेपालको उच्च तथा मध्य पहाडी भेगहरूमा किसानहरूले परम्परागत रैथाने बाली खेती गर्दै आएका छन्। राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र जिनबैङ्कमा हाल धेरै किसिमका रैथाने बालीलाई संरक्षण गरी राखिएको छ। स्थानीय हावापानी अनुकूलका रोग किरा सहने बाली मासिँदै जानु खाद्य सुरक्षाको लागि मात्र होइन, जैविक विविधताको दृष्टिकोणले पनि चिन्ताजनक रहेको छ। देशका उच्च तथा मध्य पहाडी जिल्लाहरूमा खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउँदै आएका रैथाने बालीको संरक्षणमा र सम्वर्धनमा मात्र होइन, विकास तथा व्यवसायीकरण गर्नुपर्छ। यसका लागि रैथाने बालीमा पाइने पौष्टिक तत्त्व तथा औषधिजन्य महत्त्वबारे उपभोक्ता माझ जान जरुरी छ। साथै उक्त बालीहरूको विकास तथा व्यवसायीकरणका लागि क्षेत्र सुहाउँदो बाली लगाउने मोडलको विकास गरी कृषकमाझ ल्याइनुपर्छ।
राष्ट्रिय कृषि अनुवांशिक स्रोत केन्द्र, जसलाई छोटकरीमा हामीले राष्ट्रिय जिन ब्याङ्क पनि भन्छौँ। यो राष्ट्रिय जिन ब्याङ्क भन्ने कुरो खास गरेर देशभरिका हाम्रो रैथाने जातहरू, स्थानीय जातहरू जुन अहिले लोप बिस्तारै बिस्तारै भइरहेको छ, ती सम्पूर्ण जातहरूलाई, रैथाने जातहरूलाई हामीले सङ्कलन गरेर त्यसलाई हामीले लामो समयसम्म संरक्षण गर्ने काम जुन अफिसले गर्छ, जुन कृषि अनुसन्धान परिषदको अन्तर्गतको कार्यालय, त्यसलाई नै हामीले जिन ब्याङ्क भन्छौँ। र यसमा के हुन्छ भने हामीले जति पनि देशभरिमा हाम्रो लोकल जर्मप्लाज्म अथवा लोकल हाम्रो रैथाने जातहरू छन्, त्यो सबै जातहरूलाई हामीले सम्बन्धित ठाउँमै गएर कलेक्सन गरेर ल्याएर त्यसलाई विभिन्न ठाउँमा, जस्तै कि विभिन्न ठाउँ भनेको के हो भने जस्तै कि हाम्रो लङ टर्म कन्जर्भेसन हुन्छ। लङ टर्म भनेको के हो भन्नुहुन्छ भने त्यसमा हामीले -18 डिग्री सेन्टिग्रेडमा तापक्रममा राख्छौँ, जसले गर्दाखेरि त्यहाँ राखेको जुन बिउ हुन्छ त्यो 50 वर्षदेखि लिएर 200 वर्षसम्म बिग्रिँदैन। भने अर्कोतर्फ हामीले मिडियम टर्म, त्यहाँ भनेको के हो भने त्यहाँ हामीले खास गरेर 35देखि 40 डिग्री सापेक्षिक 35देखि 40% सापेक्षिक आर्द्रता र 4-5 डिग्री सेन्टिग्रेड तापक्रममा हामी राख्छौँ, जसले गर्दाखेरि त्यहाँ हामीले 10देखि 15 वर्षसम्म त्यहाँ संरक्षण गर्न सक्छौँ। र त्यहाँ संरक्षण गरेको कुरा के हुन्छ, यदि कुनै किसानलाई अथवा कुनै एउटा ब्रिडरलाई अथवा कुनै साइन्टिस्टलाई अथवा कुनै एउटा त्यसलाई बिउ बढाउन चाहने कोही मान्छे हुनुहुन्छ, उहाँले चाह्यो भने हामीले त्यहाँबाट बिउ दिन्छौँ। समग्रमा भन्ने हो भने, निचोडमा भन्ने हो भने जिन ब्याङ्कले देशभरि छरिएर रहेका जति पनि हाम्रा लोकल जर्मप्लाज्म छ त्यसलाई सङ्कलन गरेर कन्जर्भेसन गर्ने। जिन ब्याङ्कमा हामीले पशुहरूको पनि गर्छौँ, माछाको पनि गर्छौँ, इभन उद्देश्यअनुसार हामीले ब्याक्टेरिया, भाइरस जुन लाभदायक छ त्यो सबैको संरक्षण गर्ने चलन छ। र अहिलेसम्म हामीले खास गरेर यो बिउको रूपमा 232वटा बालीको 16,200 हामीले सङ्कलन गरेर ल्याइसकेका छौँ र त्यसमध्ये झन्डै झन्डै 10,000 जति हाम्रो जुन अघि मैले भने जुन लङ टर्म कन्जर्भेसन भने त्यो कन्जर्भेसन पनि पठाइसकेका छौँ। अरू बाँकी भनेको के भने हाम्रो फिल्डमा यो रिजेनेरेसनको क्रम अर्थात् बिउ बढाउने क्रममा छौँ। किनभने हाम्रो के हुन्छ भने किसान कहाँबाट ल्याइसकेपछि त्यो बिउ यदि पुग्ने बिउ छैन भने हामीले फिल्डमा लगेर पहिला पुर्याउँछौँ, किनभने हामीले कम्तीमा संरक्षण गर्नको लागि आधा किलो जति चाहिन्छ। र त्यो भएपछि फेरि हामीले त्यसलाई विभिन्न किसिमको टेस्टहरू गर्छौँ, जस्तै कि जर्मिनेसन टेस्ट लगायतका, भाइबिलिटी टेस्टहरू लगायतका सबै टेस्टहरू गर्छौँ र सबै टेस्टबाट पास भइसकेपछि कम्तीमा हामीले 85% हामी जर्मिनेसन भन्छौँ अनि बल्ल हामीले लङ टर्ममा लान्छौँ। लङ टर्ममा गइसकेपछि त्यो के हुन्छ भने सधैँको लागि रहने हो र सधैँको लागि र सबैको लागि, किनभने जिन ब्याङ्कले सङ्कलन गरेर ल्याइसकेको जति पनि छन् त्यो सबै के हुन्छ भने देशभरिको सबैको लागि र सधैँको लागि हुन्छ। किसान स्वयंले नै यदि ल्याइदिनु भयो भने त धेरै राम्रो कुरो, तर के भने किसानभन्दा पनि हामीले अहिले के गरेका छौँ भन्नुहुन्छ भने हामीले हाम्रो प्राविधिकहरूले, हाम्रो साइन्टिस्टहरूले हामीले गाउँ गाउँमा गएर अथवा किसानको घर दैलोमा गएर, खेतबारीमा गएर हामीले सङ्कलन गर्छौँ र त्यो सङ्कलन गरेर हामी ल्याउँछौँ र त्यसलाई हामीले विभिन्न प्रोसेस गरेर कन्जर्भेसनमा लान्छौँ। र यदि कुनै किसानले जस्तै कि कहिलेकाहीँ के हुन्छ भने कुनै कुनै जातहरू भनौँ अथवा कुनै कुनै रैथाने जातहरू के हुन्छ भने एउटा डेन्जर अवस्थामा, लोप उन्मुख अवस्थामा छ होइन, अथवा त्यो लोप हुन लागेको छ भने कुनै किसानले ल यो कुरा हामी हाम्रो यो ठाउँबाट लोप हुन लागेको छ भने यदि हामीलाई इन्फर्मेसन दिनुभयो भने हामी तत्कालै पुगेर त्यो जातलाई उद्धार गरेर ल्याउँछौँ र संरक्षण गर्छौँ। यसकारण यो संरक्षण कलेक्सन गर्ने भनेको एउटा त हाम्रो आफैले पनि जान्छौँ हामी होइन, दोस्रो किसानले अथवा कुनै कृषकको समूहहरूले पनि सङ्कलन गरेर हामीले बोलाउनुहुन्छ, त्यहाँबाट हामी ल्याउँछौँ। र तेस्रो कुरो के छ भने हाम्रो कृषिका विभिन्न निकायहरू छन्, त्यो निकायहरूसँग पनि हामी समन्वय गर्छौँ र ती निकायहरूले पनि सङ्कलन गरेर इभन एनजिओ आइएनजिओहरूले पनि कतिपय ठाउँमा हामीले सङ्कलन गरेर दिनुभएको छ। र सबै विधिबाट हामी सङ्कलन गर्छौँ। रैथाने जातहरूको महत्त्व धेरै नै छ। सबभन्दा पहिला म यहाँहरूलाई के भनौँ भने यो अहिले जुन कृषिले एउटा ठुलो फड्को मारेको छ र कृषि विकासको जति पनि कामहरू भएका छन्, कृषिमा जति पनि फड्को मारेको छ, इभन हरित क्रान्ति जुन भएको छ, यसको आधा हिस्सा भनेको रैथाने जातले नै ओगटेको छ। यस अर्थमा मैले भन्न चाहेको कुरो के हो भने पहिला नम्बर कुरो त के छ भने रैथाने जुन जातहरू छन् त्यो जातहरू आफैमा पनि कतिपय जातहरू राम्रा फल्ने, राम्रो फल्ने, खानामा मिठो छ भने अर्कोतर्फ के छ भने यो रैथाने जातको एउटा जुन अनुवांशिक जुन एउटा बेस हुन्छ, त्यो अनुवांशिक जुन आधार छ त्यो के छ भने फराकिलो हुन्छ। यसको अर्थ के हो भने अनुवांशिक आधार फराकिलो भएपछि यसले के गर्छ भने तपाईँको रोग सहन सक्छ, किरा सहन सक्छ, प्रतिकूल हावापानी जस्तै कि चिसो सहन सक्छ, तातो सहन सक्छ र खास गरेर बाढी सहन सक्छ, सुक्खा सहन सक्छ। यी सबै किसिमको प्रतिकूल हावापानी पनि रैथाने जातले विकासे जातभन्दा बढी सहन्छ। र यसकारण र अर्को कुरो के छ भने हामीले यो कृषिमा जति पनि नयाँ नयाँ जातहरू निकाल्छौँ, जस्तै मानुस कि उन्नत जातहरू निकाल्छौँ, यो जातहरूलाई निकाल्नको लागि एउटा प्यारेन्ट हामीले रैथाने जातलाई नै युज गर्छौँ। र यो रैथाने जात यदि नभएको भए, रैथाने जातको युज नगरेको भए यो कृषिले अहिलेसम्म यस्तो फड्को मार्ने थिएन। म एउटा यहाँलाई उदाहरण दिन्छु। अहिले यहाँहरूले सुन्नुभयो होला, यो धानमा सुक्खा धान 1 2 3 4 5 6 देखि लगायतका त्यस्तै बाढी सहन सक्ने जात, सराङ सबवन, सवामुठी सबवन, स्वर्ण सबवन, यी धानहरू निकाल्दाखेरि यसको एउटा प्यारेन्ट भनेको के हो भने लोकल नै हो, स्थानीय जात नै हो। स्थानीय जात नभएको भए यी जातहरू निस्किने सम्भावना थिएन। मेरो भनाइको अर्थ के हो भने यो या त किरा सहन सक्ने होस् अथवा रोग सहन सक्ने होस्, यी सबैको लागि स्थानीय जात नै चाहिन्छ। र यसको बाहेक पनि जस्तै म अघि पनि भने हाम्रो जनजिब्रोमा, नेपालीको जिब्रोमा स्थानीय जातको एउटा स्वाद, एउटा तपाईँको अब कतिपय कुरामा हाम्रो एउटा कल्चरको जस्तै एउटा भनौँ नि हाम्रो जौ, तिल, रुद्राक्ष जस्ता कुराहरू यी सबै लोकल हुन् होइन। यी सबै कुरो हाम्रो धर्म कर्मको लागि चाहिन्छ। जस्तै कि अब तराईतिर कुरा गर्नुहुन्छ भने एउटा जुन छठ जस्तो चाडमा सठिया धान हुन्छ, यी जम्मै के लोकल हुन्। यी कुरा नभएको भए हाम्रो धर्मदेखि लिएर हाम्रो तपाईँको के छ भने एउटा नेपालीको जनजीवनमा चाहिने जुन स्वाद यिनीहरू पाइने थिएन।
खास गरी स्थानीय जातहरूको सङ्कलन गरी -5 डिग्रीदेखि 18 डिग्री तापक्रममा राखिन्छ। आवश्यकताको आधारमा तापक्रमको मात्रा छनौट गरिन्छ। देशभरमा रहेका जर्मप्लाजमहरूको संरक्षण गर्ने गरी आफ्ना गतिविधिहरू जिन ब्याङ्कले सञ्चालन गरिरहेको छ। पशु पन्छीहरूका रैथाने अवस्थालाई समेत संरक्षण गरिरहेको छ। त्यस्तै माछाको संरक्षणमा पनि यस कार्यालयको विशेष भूमिका रहेको छ। लाभदायक ब्याक्टेरियाहरूलाई संरक्षण गरेर राखेको छ। हाल यस कार्यालयमा 332 जातहरू 16,200 भन्दा धेरै बिउहरूको सङ्कलन भई संरक्षण भइरहेको छ। 10,000 भन्दा बढीलाई लामो समयसम्म संरक्षण हुने गरी राखिएको छ। सधैँका लागि सबैका लागि प्रयोग गर्न सक्ने गरी राखिएको छ। यस कार्यालयले किसानका घर खेतसम्म गएर अनुसन्धान गरी रैथाने बालीहरूको संरक्षणका लागि बिउहरू सङ्कलन गर्ने गर्छ। कुनै कुनै जातहरूको लोपोन्मुख अवस्था छ भने त्यसलाई तत्कालै पुगेर उद्धार समेत गर्ने गर्छ। यस कार्यालयले कृषकहरूको कृषि समूह, कृषि कार्यालयहरू, गैर सरकारी संस्थाहरूबाट रैथाने बिउहरू सङ्कलन गरेर संरक्षण गर्दै आएको छ।